सिक्किममा अहिले एलपिजीको किल्लत छ। एलपिजीको सप्लाई यहाँनिर तपाईँको जुन पहिला हुन्थ्यो सिस्टमेटिकली हुन्थ्यो त्यो भएको छैन। किन भन्दाखेरि यहाँनिर त्यही सरकारले अब आपतकालीन स्थिति घोषणा गरेपछि यहाँ पनि एलपिजीमा पनि कालाबजारी सुरु भएको छ, होर्डिङ सुरु भएको छ। जुन एलपिजीको सिलिन्डर तपाईँको 1000 रुपियाँसम्म पाउने सिलिन्डरलाई अहिले ब्ल्याक मार्केटमा 3-4 हजार रुपियाँसम्म बेचेको छ। त्यस कारणले गर्दाखेरि यो समस्याबाट मुक्त गर्नुको लागि हाम्रो पार्टी अध्यक्ष गणेश राईले हिजो मात्र उहाँको आइतबारे कुराकानीमा उहाँले सरकारलाई दुईवटा माग राख्नु भएको थियो र त्यो मागलाई फेरि हामी पुनः पार्टीको तर्फबाट दोहोऱ्याउन चाहन्छौँ। जबसम्म एलपिजी सिलिन्डरको सप्लाई नर्मल हुँदैन तबसम्मको लागि सिक्किम सरकारले सिक्किमको हरेक घरमा बिजुली फ्री गर्नुपर्छ। यो हाम्रो माग सिक्किम सरकारलाई हो। किनभनेदेखि बिजुली फ्री किन गर्नुपर्छ भन्नेमा पनि हामी कुरा राख्छौँ। किन भन्दाखेरि एलपिजी सिलिन्डर नभएपछि सहर बजारमा तपाईँको दाउरा जलाएर खाना पकाउनु त्यो असम्भव कुरा हो। र मुख्यमन्त्रीले केही दिन अगाडि भाषणमा भन्नुहुँदै थियो, म फरेस्ट डिपार्टमेन्टलाई भनेर रुखहरूको पनि इन्तजाम गरिदिन्छु, अब जनताले चाहिँ दाउरामा भात पकाएर खानुपर्छ भन्नुहुँदै थियो। तर अर्को कुरा के छ भन्दाखेरि सिक्किम सरकारको फरेस्ट डिपार्टमेन्टले वर्षको केही महिना चाहिँ रुखपातलाई काट्नुदेखि रोकथाम गर्छ, मार्किङ अर्डर पनि पाउँदैन। आफ्नै बारीमा रुख काट्नु पनि फरेस्ट डिपार्टमेन्टले मार्किङ अर्डर दिँदैन। त्यो समय चाहिँ कहिलेदेखि कहिलेसम्म हो भनेदेखि 1 मेदेखि लिएर 1 अक्टोबरसम्म हरेक वर्ष फरेस्ट डिपार्टमेन्टले रुख काट्नु मार्किङ अर्डर दिँदैन। किन भन्दा यतिखेर चाहिँ यो बर्खाको समयमा रुखहरू पलाउँदै गरेको हुन्छ, पानी बेसी परेको कारणले, वर्षा बेसी भएको कारणले गर्दाखेरि यदि रुखपात काट्यो भने हामीले सोइल इरोजन हुने चान्सेस हुन्छ। र यही समयमा चराहरूले यतिखेर गुड लगाउने सिजन हो, ब्रिडिङ सिजन हो चराहरूको। त्यस कारणले गर्दा फरेस्ट डिपार्टमेन्टले 1 तारिक मेदेखि लिएर 1 तारिक अक्टोबरसम्म चाहिँ रुख काट्नु मार्किङ अर्डर दिँदैन। तर फेरि मुख्यमन्त्रीले भन्दैछ म फरेस्ट डिपार्टमेन्टलाई भनेर रुख काट्नु लाउँछु भन्दैछ। अब यो कस्तो खालको मुख्यमन्त्री हो, उहाँले आफ्नै सरकारको रुल पनि उहाँले नपढिकन आज भाषण गर्नुहुँदैछ। त्यस कारणले गर्दाखेरि यो दाउरामा भात पकाएर खानु भनेर जनतालाई अपिल गर्नु यो ढोङ हो, यो सरकारले आफ्नो विफलता लुकाउने काम गरेको। अब एक दुई दिनमा सायद हुनसक्छ मिन्तोक मुख्यमन्त्री आफै भात पकाउँदै दाउरामा भात पकाउँदै गरेको, दाउरामा इलिस माछा पकाउँदै गरेको भिडियो पनि आउनु सक्छ, यो जनताले बुझ्नुपर्छ। तर यतिखेरको समयमा सरकारले के गर्नु पर्यो जनतालाई राहत दिनुको लागि? बिजुली फ्री गर्नु पर्यो एक, र अर्को सहर बजारमा जहाँ जहाँ पनि विद्यार्थीहरू बसेको छ, जुन जुन परिवारहरू आर्थिक रूपमा मजबुत छैन, आर्थिक रूपमा सम्पन्न छैन, ती परिवारहरूलाई चाहिँ इन्डक्सन सरकारले सित्तै बाँड्नुपर्छ। किन भन्दा भोटको मुखमा मात्रै कुकर, चुल्हा, ग्यास, इन्डक्सन बाँड्ने कार्यक्रम हुन्छ। तर यतिखेर जब आपतकालीन स्थिति छ, जब एलपिजीको किल्लत छ, जब आज सहर बजारमा धेरैजना मानिसहरूले आज खाना खानु पाएको छैन, किन भन्दा सिलिन्डर बजारमा छैन। त्यस कारणले गर्दाखेरि जबसम्म सिलिन्डरको सप्लाई नर्मल हुँदैन तबसम्मको लागि सरकारले इन्डक्सन हरेक निडीलाई पुर्याउनु पर्यो, जो जसलाई जरुरतमन्द छ उहाँहरूलाई निःशुल्क इन्डक्सन दिनु पर्यो अनि बिजुली फ्री गर्नु पर्यो। र बिजुली किन फ्री गर्नुपर्ने, सरकारकोमा त पैसा छैन भन्छ, हाम्रोमा पैसै छैन, हाम्रोमा बजेट छैन भन्छ उहाँहरूले। तर बजेट कहाँबाट ल्याउनु पर्ने त्यसमा पनि अलिकति हामी पार्टीको तर्फबाट उहाँलाई सुझाव दिन चाहन्छौँ। बजेट सिक्किम सरकारले बिजुली फ्री गर्नुको लागि कहीँबाट पनि बजेट ल्याउनु पर्दैन। किन भन्दाखेरि सिक्किम सरकारले मौजुदा वर्तमान समयमा 8वटा हाइडल पावर प्रोजेक्टबाट चाहिँ 12% बिजुली सिक्किममा जति पनि हाइडल पावर प्रोजेक्टहरू छ तीमध्ये 8वटा हाइडल पावर प्रोजेक्टहरूले सिक्किम सरकारलाई 12% बिजुली चाहिँ रोयल्टीको रूपमा मुफ्त दिन्छ। यो चाहिँ सिक्किम सरकार र त्यो कम्पनीहरू जुन कम्पनीहरूले हाइड्रो पावर प्रोजेक्ट रन गर्दैछ उहाँहरूको बिचमा एग्रिमेन्ट भएर 12% बिजुली सिक्किम सरकारले निःशुल्क पाउँछ। अनि यदि त्यो 12% बिजुली चाहिँ सिक्किम सरकारले सही रूपमा त्यसको सदुपयोग गर्यो भने, त्यसलाई प्रपर युटिलाइजेसन गर्यो भने आज सिक्किमले कहीँबाट पनि बिजुली किनेर ल्याउनु पर्दैन। अनि यो 12% 8वटा हाइडल पावर प्रोजेक्टहरूले दिएको बिजुली, त्यही बिजुलीमा जनतालाई डोमेस्टिक कन्जम्सन भएर पनि यो बिजुलीलाई बेचेर पनि हाम्रोमा एक्स्ट्रा सरप्लस रेभेन्यू आउँछ। यो सिएजी रिपोर्टले भनेको कुरा यहाँहरू समक्ष राख्दैछु र सरकारले गम्भीरतापूर्वक यसलाई लिइदिने, किन भन्दा जनतालाई अहिले बिजुली मुफ्त गर्नुपर्ने स्थिति भएको छ। अनि 8वटा hydel power project Rangit stage 3, Teesta stage 4, Sujachen hydel power project, Jorethang loop hydel power project, Teesta stage 3 hydel power project, Dikchu hydel power project, Tashiding hydel power project अनि रङ्गेछु हाइडल पावर प्रोजेक्टबाट 12% बिजुली फ्री पाउँछ सरकारले। अनि बिजुली निःशुल्क गर्ने काम पावर डिपार्टमेन्टको हो र तपाईँहरूले बिजुली निःशुल्क कसरी गर्नु सक्नुहुन्छ? सिक्किम सरकारले 5 वर्षमा, पछिल्लो 5 वर्षमा रेभेन्यूको रूपमा पावर डिपार्टमेन्टले मात्र 3410 करोड, 3410 करोड चाहिँ पावर डिपार्टमेन्टले रेभेन्यू जेनेरेट गरेको थियो विगत 5 वर्षमा। अनि त्यो 5 वर्षको रेभेन्यूको 3410 करोडको केवल अनि केवल 44%, 44% मात्र सरकारको खातामा डिपोजिट भयो। पावर डिपार्टमेन्टको खातामा 3410 करोडमा केवल 44% यानि कि 1488 करोड मात्र सरकारको खातामा डिपोजिट भयो। अनि उब्रेको रिमेनिङ 1925 करोड, 1925 करोड चाहिँ सरकारले कहाँ लग्यो, कुन एकाउन्टमा लग्यो, अत्तपत्तै छैन। यो सिएजी रिपोर्टले भनेको छ। अनि जुन सरकारले आज पावर डिपार्टमेन्टको मात्र रेभेन्यू चाहिँ 1925 करोड चाहिँ यसरी बिना हिसाब किताब खानु सक्छ, त्यो सरकारले सिक्किमको जनतालाई हरेक घर घरमा बिजुली फ्री दिनु सक्छ। केवल अनि केवल सरकारको नियत ठिक हुनुपर्छ। सरकार यो भ्रष्टाचारी जुन यो शासन सरकारले चलाइरहेछ त्यसलाई बन्द गर्नुपर्छ। अनि यदि यसो गर्यो भने सिक्किमको जनताले निःशुल्क बिजुली तपाईँको पाएर पनि उहाँहरूले हरेक कुरा पाउनु सक्छ। अनि अर्को कुरा यो जुन अहिले स्मार्ट मिटरको रिगार्डिङ छ र स्मार्ट मिटर अहिले सिक्किमको सहर बजारदेखि लिएर गाउँ बस्तीसम्म पुगेको छ। अनि गाउँ बस्तीमा पहिलाकै सरकारदेखि एउटा के छ भन्दाखेरि 100 युनिटसम्म बिजुली मुफ्त पाइन्छ। जुन घरले, जुन हाउसहोल्डले 100 युनिटभन्दा बिलो, 100 युनिटभन्दा कम्ती बिजुली तपाईँको उपभोग गर्छ, कन्ज्युम गर्छ महिनामा, उहाँहरूले बिजुलीको बिल तिर्नु पर्दैन, शून्य उहाँहरूको बिजुलीको बिल आउँछ। तर अहिले सरकारले फेरि यसमा पनि यति ठुलो लुट मचाएको छ। मेरो हातमा एउटा यो पावर डिपार्टमेन्टको बिजुलीको बिल छ। यसमा उहाँहरूले के गरेको छ भन्दाखेरि जनताको गोजी रित्त गर्नुको लागि जनताको गोजीबाट पैसा कसरी चोर्दैछ उहाँहरूले भन्दाखेरि 100 युनिट बिजुली फ्री हो, तर उहाँहरूले चाहिँ त्यो 100 युनिटलाई फ्री नगरेर जुन बिजुलीको बिल, जुन इलेक्ट्रिसिटी बिल चाहिँ एक महिनाको कोरिनु पर्ने, 30 डेजको कोरिनु पर्ने, त्यसलाई उहाँहरूले बढाएर 45 दिन पुऱ्याएको छ। 45 दिनको चाहिँ बिजुलीको बिल आउँदैछ। त्यसो गर्दाखेरि यदि कुनै हाउस होल्डले, कुनै घरले बस्तीमा 100 भन्दा कम्ती, मानिलिउँ 90 युनिट बिजुली चलाएर एक महिनामा, उसले त एक महिनाको बिल तिर्नु पर्दैन। तर सरकारले चाहिँ यहाँनिर पावर डिपार्टमेन्टले 15 दिन थपिदिएको छ। अनि 15 दिनमा त 10 युनिट बिजुली जल्छै जल्छ। अनि त्यसो गर्दाखेरि यहाँनिर जुन निःशुल्क बिजुली 100 युनिट पाउँदैछ त्यसलाई बढाएर त्यसमा पनि ट्याक्स हुँदैछ। अनि 45 दिनको टाइम फ्रेममा चाहिँ कसैको बिलमा 110 युनिटसम्म आज तपाईँको बिल आउँदैछ गाउँमा। जसको घरमा कुनै पनि इलेक्ट्रिकल अप्लायन्सेसहरू बेसी छैन उहाँहरूको पनि यसरी बिल बढाएको छ। र यो काम पनि पावर डिपार्टमेन्टले झट्टभन्दा झट्ट बन्द गर्नुपर्छ। होइन भनेदेखि हामी यो स्मार्ट मिटरलाई पनि हरेक घरबाट हामी उखाल्नु नपरोस्। किन भन्दाखेरि स्मार्ट मिटरले जनतालाई लुट्नु भनेर आएको होइन, यो त पावर डिपार्टमेन्टले राम्रोसँगले रेभेन्यू उठाऊ भनेर पो आएको। त्यस कारणले गर्दा यो जुन पावर डिपार्टमेन्टले स्मार्ट मिटरको नाममा लुटपाट मचाइरहेको छ यो पनि बन्द हुनुपर्छ भनेर हामी सिटिजन एक्सन पार्टी सरकारलाई भन्न चाहन्छौँ। अनि विशेष यो अहिलेको जुन आर्थिक स्थितिको विषयमा हामीले आफ्नो कुराहरू राख्यौँ र जनतालाई अहिले धेरै साह्रो परिरहेको छ। हामीले विभिन्न सोसियल मिडिया प्लेटफर्म मार्फत पनि हामीले देखिरहेको छौँ। यो अड इभनले गर्दाखेरि गाडीको ट्याक्सीको कमी धेरै छ। किन भन्दा गान्तोकमा हुनसक्छ पर्याप्त मात्रामा ट्याक्सी होला, तर सिक्किमको अन्य अरू गाउँहरूमा त्यति पर्याप्त मात्रामा ट्याक्सीहरू छैन। त्यसकारणले गर्दाखेरि मुख्यमन्त्री प्रेमसिंह तामाङले आफ्नो इगोलाई भुलेर जनताको हितमा यो जम्मै जनताको विरोधी जुन उहाँले हुकुम फरमान जारी गरेको छ यसलाई तुरन्तै वापस लिनुपर्छ। अनि जनतालाई राहतको लागि इन्डक्सन तपाईँहरूले निःशुल्क उपलब्ध गराउनु पर्यो। अनि बिजुली पनि हरेक हाउस होल्डलाई निःशुल्क तपाईँहरूले दिनु पर्यो भन्ने हामी माग राख्दै यदि तपाईँहरूकोबाट कुनै पनि प्रकारको प्रश्न छ भने हामी त्यसलाई लिन तयार छौँ।